रिपोर्ट लेखा भन्छ, त्यो रिपोर्ट त त्यतिखेर लेख्यो, पछि अब तपाईँको त्यो पुलिस चोरहरूले ले भन्छ, तपाईँको चोरहरूले उड्नु जाँदा चाहिँ आफू एक्लै हुन्छ, उनीहरू 6-7 जना हुन्छ, त्यही भएर म जान्न।
ए पुलिसले तपाईँलाई चोर लिएर आइज भन्छ?
जुन कागजपत्र बनाएपछि उसले हेरेन, म निस्किने बेलामा उसले 14,000 पछि दिएकै हो। त्यहाँबाट निस्किँदै त्यो वीर अस्पतालको अगाडि त्यो तपाईँको उमै त्यहीँ ट्यापले लगेको, पुलिसलाई भन्दाखेरि रिपोर्ट लेखा भने रिपोर्ट लेखाइदिए मात्रै, केही पैसा नि भएन, केही नि भएन, त्यही भएर म मागेर खाँदै। तपाईँको 200-400 उठ्छ, कहिले उठ्दैन, तपाईँको दिनेले दिन्छ नदिने दिन्न, तपाईँ यही हो नि।
कसरी गाली साली गर्छ गर्दैन?
कसले गर्छ गाडी, माग्ने बुढो उता जानु नजानु उता भाग्छु उनीहरू देखेर म के गर्नु अब त्यो
ए उल्टै भाग्नुहुन्छ?
भाग्छु।
किन बा?
बुढा मान्छे भन्छ आउँछ छामछुम पाछो खोसिहाल्छ, यही पैसा खोज्छ, भाग्नु परेन।
ए अहिले पनि त्यसो गर्छ, दुःख दिन्छ?
दुःख दिन्छ त तपाईँको त्यो, म त्यो बाटो हिँड्दैन, अन्तबाट हिँड्छु।
बाजे नमस्कार, कता हो हजुरको घर?
नमस्कार। लमजुङ नेटा थान्सी।
अनि के गर्दै हुनुहुन्छ काठमाडौँमा?
गाडीबाट लडेर नाति यहाँ करङ भाँचेर मागेर खाँदै हिँड्दैछु।
ए करङ के गाडी कहाँ, गाडी चाहिँ कहाँबाट लड्नुभयो, कसरी लड्नुभयो गाडीमा?
वहीँ लमजुङमै लडेँ गाडी लड्दाखेरि त उँधो गएको थाहा थियो, पछि थाहा भएन। यहाँ वीर अस्पताल तपाईँको सेन्ट्रल प्रडक्टमा आएपछि 3 दिनमा 14, 15, 16 गते होस आएपछि बल्ल थाहा पाएँ।
ए तपाईँ लमजुङमा लड्नुभयो अनि लमजुङबाट यहाँ ट्रमा सेन्टर काठमाडौँ ल्याउँदासम्म तपाईँलाई थाहा थिएन, 3 दिन पछाडि होस आयो।
हजुर थाहा थिएन। हजुर त्यहाँबाट त्यही गाडीवाला साहुले नै ड्राइभरले तिनीहरूलाई नै उनीहरूले उपचार गर्यो, यता त गर्यो, खर्च सर्च उनीहरूले बेहोऱ्यो।
अनि के के भएर छ नि?
1,25,000 उनीहरूले तिरेर मलाई त्यो तपाईँको यो के जनपद कि के भन्ने ठाउँमा लगेर चौकीमा लगेर उनीहरूले ल कागजपत्र बनाऊ बाजे, तिमी अब सन्चो भयो भन्यो। त्यहाँबाट सन्चो भइसकेको थियो मेरो करङ सन्चो नै भन्थ्यो। अहिले बुढो हड्डी चाँडै सन्चो त नहुने रहेछ हुनु त, त्यही भएर मागेर खान्छु, यही पैसाले एक्सरे गर्छु, यही पैसाले भात खान्छु। हो साउ एकजना चाहिँ त्यही छ वीर अस्पताल ढाड भाँचिएर, 4जना सिद्धिएछ उतै, मलाई थाहा भएन,
अनि ए 4जना उही मऱ्यो।
उहीँ मरेछ।
अनि अहिले साउले हेरिरहेको छ हजुरलाई, गाडी साउले
जुन कागजपत्र बनाएपछि उसले हेरेन, म निस्किने बेलामा उसले 14,000 पछि दिएकै हो। त्यहाँबाट निस्किँदै त्यो वीर अस्पतालको अगाडि त्यो तपाईँको उमै त्यहीँ ट्यापले लगेको, पुलिसलाई भन्दाखेरि रिपोर्ट लेखा भने रिपोर्ट लेखाइदिए मात्रै, केही पैसा नि भएन, केही नि भएन, त्यही भएर म मागेर खाँदै हिँड्दैछु।
ट्यापेले पैसा लुट्यो अरे कहाँनिर?
हजुर सो अगाडि गेटमै, वीर अगाडि त्यो गेटमै
वीर हस्पिटलको अगाडि गेटमा। अनि पुलिसलाई के भन्नु भएन? पुलिसमा जानु भएन?
पुलिसलाई भनेको, पुलिस नि त्यही थियो, तपाईँको सिक्युरिटी दिए सबै त्यही थियो।
अनि के भन्यो पुलिसले?
रिपोर्ट लेखा भन्यो, रिपोर्ट सिपोर्ट लेखाइदिए, केही न केही छ केही।
अनि फेरि पछि जानु भएको छैन पुलिस कहाँ?
म त्यही 50 चोटि त्यही हिँड्छु, उनी गर्छु, पुलिसले देखे नदेखे त गर्छ, रिपोर्ट लेखाउनु मात्रै हो, त्यो त्यतिकै हो।
अनि त्यो ट्यापेलाई चिन्नुहुन्छ हजुर?
ट्यापेर चिन्छु, बागबजारतिर बस्छ यिनीहरू, यतै हिँड्छ उ गर्छ, तिनीहरू त 24 घन्टा हिँड्नुहुन्छ, चिन्छु तिनीहरूलाई।
अनि चिन्दाखेरि अनि के भन्छ भेट, त्यो भेट त्यो पछि पैसा तपाईँको पैसा लुटिसकेपछि पछि भेट भएको छ भएको छैन तिनीहरूसँग?
भेट त भएको छ, त्यो पुलिसले लिएर गयो, त्यो किन नमागेको भन्छ, पुलिस को पुलिस गर्नु सर, सबै पुलिसै पुलिसै एउटै ड्रेसमा हुन्छ, कसलाई माग्नु, उसलाई भन्दा तपाईँ होइन भन्छ, उसलाई भन्दा तपाईँ होइन भन्छ, त्यहाँबाट के गर्नु आफू।
अनि यहाँ अहिले कहाँ बस्नु भएको छ नि?
स्याम्बु।
स्वयम्भू।
हजुर
अनि के कोठा लिएर बस्नु भयो?
मेरो भान्जीको छोरी छ नातिनी कहाँ, त्यहीँ बस्छु। खानु चाहिँ यता आउँछु, ऊ ढेँडो खान्छु, भात खान्न, ऊ मेरो उसले सुगरले बेथाले नखाने भएर म ढेँडो खान्छु यतै।
ए ए सुगर पनि छ तपाईँलाई।
हजुर त्यसले
अनि घरमा को को हुनुहुन्छ नि
घरमा दाईको छोराछोरी,
हजुरको?
मेरो छोराछोरी छैन, बुढी बितेको अब यो जेठको 5 गते 25 गते 5 वर्ष हुन्छ।
ए बा के अरे चाहिँ आमा पनि बित्नुभएको 5 वर्ष भयो, छोराछोरी छैन?
हजुर छैन, हुँदैन भएको।
हुँदै नभए कि? ए अनि बिहे चाहिँ कहाँ गर्नुभयो नि?
उदयपुर गाईघाट लेक गाउँ।
उदयपुर लेक गाउँ।
हजुर
अनि लमजुङ घर भएको मान्छे उदयपुरको मान्छेसँग कसरी बिहे भयो?
यहीँ काठमाडौँमा कि बिहा भएको।
ए काठमाडौँमै भेट भएको?
यहीँ यहीँ काम गर्दा के गर्दा यहीँ भेट भयो, यहीँ बिहा भयो।
केमा काम गर्नुहुन्थ्यो नि?
घरहरूको ठेक्का पट्टानी लिन्थ्यो, मिस्त्री काम नै गर्थ्यो, त्यस्तै काम गर्दै हिँड्थ्यो।
ए अनि कति वर्ष अगाडि बिहे गर्नुभएको?
भइसक्यो तपाईँको 40-45 वर्ष अगाडि, मरेको अब 5 वर्ष हुन्छ।
अनि त्यतिखेरदेखि नै काठमाडौँमा हजुर काम गर्नुहुन्थ्यो। त्यतिखेर 45 वर्ष अगाडि काठमाडौँ कस्तो थियो नि?
यो घरहरूको थिएन त्यतिखेर, जम्मै धेरै जस्तो खेतै खेतहरू मात्रै थियो, घर धेरै थिएन,
45 वर्ष अगाडि काठमाडौँमा घर खासै थिएन।
घचघच थिएन।
अनि त्यतिखेर अनि काम के गर्नुहुन्थ्यो र हजुर?
म मिस्त्री काम गर्थेँ,
मिस्त्री गर्नुहुन्थ्यो।
त्यो घर बनाउने यता त्यता त्यो प्लास्टर सलास्टर सबै गाह्रो साह्रो सबै त्यो काम गर्थेँ।
अनि हजुरको श्रीमती त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो 45 वर्ष अगाडि काठमाडौँमा?
ऊ बल्ल चाहिँ कारखानामा काम गर्थेँ।
ए अनि कसरी भेट भयो?
वहीँ गोलफुटारमा हामी माथि हात्तीगोडा बस्दाखेरि वहीँ भेट भयो, त्यहीँबाट बिहा भयो त्यहाँबाट पछि
ए ल पऱ्यो त्यतिखेर।
त्यही भयो, त्यही त भन्नु अब
अनि छोराछोरी हुँदै नभएको?
हुँदैन।
अनि अहिले यहाँ को को अनि ससुरालीहरूतिर जाने काम जाने आउने हो छ कि छैन अहिले?
गइरहन्छु, साला छ साली छ, उनीहरूनिर जान्छु आउँछु बेला बेलामा।
उदयपुर नै जानुहुन्छ कि?
होइन, यहीँ हात्तीगोडा
ए सालाहरू अहिले यहीँ हात्तीगोडामै हुनुहुन्छ?
उनीहरूको जग्गा जमिन घर त बनाएको छैन, सालीको किने जग्गा तपाईँको यो भूकम्पले गर्दाखेरि अहिले 1-1.5 करोड नभए घर बनाउनु सक्दैन, त्यही भएर उनीहरूले जग्गा त किनेछ, घर बनाएन।
ए घर बनाएको छैन है।
अहिलेको नक्सा अनुसार तपाईँको पहिलाको 5 लाइनको डन्डी अहिले त तपाईँको चुरी बनाउनु लाउँछ, त्यहाँबाट बनाएन।
ए अनि सुन्नु न, हजुरले जस्तै यत्रो वर्ष चाहिँ काठमाडौँमा मिस्त्री गर्नुभयो होइन, यतै बस्नुभयो 45 वर्ष अगाडिदेखि है, अनि के त्यतिखेर कमाएको पैसाले के जोड्नुभयो कि जोड्नु भएन?
होइन, बुढी बिमार भयो तपाईँको 7-8 लाख त्यही सिद्धियो, त्यति नै हो कमाइ धमाइ सबै, बुढी नि सिद्धियो पैसा नि सिद्धियो, त्यही हो।
के बिमारी हुनुभयो बुढी, हजुरको बुढी चाहिँ त्यतिखेर?
पहिला ट्युमरको अपरेसन गऱ्यो यो टिचिङमा 1,40,000 तिरेर गऱ्यो। 10 वर्षपछि त्यहाँ क्यान्सर निस्क्यो, तपाईँको पाटन हस्पिटल बस्यो मुक्सिर पुस माघसम्म, माघको 22 गते चितवन भरतपुर अस्पताल पठाइदियो। माघ फागुन चैत वैशाख जेठ, चैतको 11 गते लकडाउन भयो, वैशाख जेठको 25 गते बितिगयो। त्यो पैसा 7-8 लाख पैसा सिद्धिगयो।
ए अनि अब यसरी चाहिँ दिनदिनै माग्दै हिँड्दाखेरि कति पैसा उठ्छ?
तपाईँको 200-400 उठ्छ, कहिले उठ्दैन, तपाईँको दिनेले दिन्छ नदिने दिन्न, तपाईँ यही हो नि।
कसैले गालीसाली गर्छ गर्दैन?
कसले गर्छ गाडी माग्ने बुढो उता जानु नजानु उता भाग भन्छ, उताबाट उता उहाँ अहिले यहाँ माग्ने उहाँ गएको थिएँ, यता जाऊ यहाँ दिए नै दिन्छ भने मेरै अफिस भने जे म यहाँ आएँ यहाँले अब त्यही हो नि, माग्नेलाई जसले नि हेलाइ गर्छ।
अनि कतिसम्म दिन्छ धेरै दिनेले माग्दाखेरि?
दिनेले 20 रुपियाँ दिन्छ, कसले 50 नै दिन्छ, त्यस्तै हो, दिनेले दिन्छ नदिनेले दिन्न।
अनि अब हजुर जस्तै अब छोराछोरी छैन, श्रीमती पनि हुनुहुन्न रहेछ, बुढोसकाल लाग्यो, अब के गर्ने योजना छ नि? अब यो काठमाडौँ नै बसेर यसरी नै बसेर खाने कि उता लमजुङतिर फर्किने?
घरै फर्किने।
लमजुङमा चाहिँ जग्गा जमिन के गर्छ, बट्टे सट्टा गर्छ, आफै गर्ने गरेको छ कि छैन?
छोरा बुहारीले गर्छ, दाइको छोरा बुहारीले, उसले उनीहरूले गर्छ, उनीहरूले गर्दैछ, कमाउँदैछ, खाँदैछ, जग्गा जमिन थुप्रै छ,
ए उनीहरूसँगै बस्ने हजुर पनि राम्रै व्यवहार गर्छ कि?
राम्रै गर्छ।
अनि गाउँमा हुँदा चाहिँ के के गर्नुहुन्थ्यो नि लमजुङमा?
सके गोरु सोरु भैँसी हेरिदिने, नसके बस्ने, तपाईँको के गर्नु भयो त, काम गर्नु सक्दैन। अब
अनि यहाँ बिमारी हुँदाखेरि त्यो दाइको छोराहरू भेट्न आउनुभयो कि आउनु भएन?
पहिला आयो, बिमार हुँदा आयो, त्यहाँबाट गयो। पछि म यो अब ऊ सन्चो नभएपछि बेला बेला एक्सरे गर्नुपर्छ, भेडी एक्सरे, त्यो भएर म यतै माग्छु, बस्छु, खान्छु, एक्सरे गर्छु, अलि सन्चो भएपछि गइहाल्छु
ए अलि सन्चो भएपछि जाने।
है।
अनि अब के भन्छ त, अनि यो गाडी साउले पैसा एक्सरे गरेको पैसाहरू दिइराखेको छ कि आफ्नै पैसाले गर्नुभएको छ?
आफ्नै पैसा उसले जुन पहिला गऱ्यो 1,25,000 तिर्यो, त्यहाँबाट पछि प्रहरीमा लगेर कागजपत्र बनाउनु लाग्यो, त्यहाँबाट उहाँले पहिला त्यति निस्किने बेला 14,000 दिएर कागजपत्र बनायो, निस्क्यो उ गऱ्यो, त्यहाँबाट देखाएन।
दिएको छैन। त्यो चोर तपाईँको जुन 14,000 पैसा चोरे नि तिनीहरूलाई के भन्नुहुन्छ?
भाग्छु उनीहरू देखेर म के गर्नु अब त्यसलाई
ए उल्टै भाग्नुहुन्छ?
भाग्छु।
किन बा?
बुढा मान्छे भन्छ आउँछ छामछुम पाछो खोसिहाल्छ, यही पछि खोज्छ, भाग्नु परेन,
ए अहिले पनि त्यसो गर्छ, दुःख दिन्छ?
दुःख दिन्छ त तपाईँको। त्यो म त्यो बाटो हिँड्दैन, अन्तबाट हिँड्छु। हो,
अनि पुलिसलाई भन्नुहुन्न? पुलिसले केही भन्दैन?
पुलिसलाई भन्ने के गर्नु, उनीहरूसँग मिलेको हुन्छ। हामीले के भन्ने, रिपोर्ट लेखाउने, रिपोर्ट लेखायो, पैसा उनीहरूले लिएको, ट्याबलेट लियो, लिनु त तिनीहरूको सामने लिएको, पुलिस त्यही छ, तपाईँको सिक्युरिटी गार्ड सबै छ त्यही छ। त्यो भात खाने ठाउँमा सिक्युरिटी गार्डहरू आउँछ, म तिनीहरूले कराउँछु,
के भनेपछि त्यो पुलिस र त्यो चोर मिलेर छ?
मिल्छ त्यहाँनिर, मिल्दै मिलेकै हो सर, मिलेकै हो।
मिलेको हो। अनि के अरे के भन्नु त अब अहिले पनि त्यस्तो दुःख दिन्छ भने अनि फेरि जानु नि त एकचोटि पुलिसलाई गएर भन्नु, मैले मेरो यसरी पैसा लुट्यो भनेर तपाईँहरूले हेरिदिनु भएन भन्नु, म मिडियामा जान्छु भन्नु त एकचोटि के भन्छ?
रिपोर्ट लेखा भन्छ, त्यो रिपोर्ट त त्यतिखेर लेख्यो, पछि अब तपाईँको त्यो पुलिस चोरहरूले ले भन्छ, तपाईँको चोरहरूले उड्नु जाँदा चाहिँ आफू एक्लै हुन्छ, उनीहरू 6-7 जना हुन्छ, त्यही भएर म जान्न।
ए पुलिसले तपाईँलाई चोर लिएर आइज भन्छ? पुलिसले पो ल्याउने हो त, तपाईँले कहाँबाट ल्याउने हो त नि?
उल्टै पैसा खोजिदिन्छ 2-400। अब पहिला त तपाईँको झन् अहिले यो करङ अहिले सन्चो भइसक्यो, पहिला त बोल्नु पनि नसक्ने, सास फेर्नु नसक्ने थियो, त्यतिखेर त झन् झ्यापझुप पार्ने, जब खसखास पार्ने लान्थ्यो मागेको नि, त्यो भएर म त्यो एरियामा जान्न।
ल बाजे हजुरलाई अब के अरे चाहिँ नि चाँडै निको हुनु अनि चाँडै घर जानु है।
हस् हस् हस्
के अरे चाहिँ नि अब प्रहरीले सहयोग गरेन भने फेरि जानु प्रहरी कहाँ सहयोग गर्छ होइन।
हस्।
के अरे अहिले कहाँको प्रहरी कहाँ रिपोर्ट देखाउनु भयो हजुरले?
हाम्रो यहीँ विशाल बजार।
विशाल बजारकोमा जानुभयो।
है है,
ल ठिक छ, अब त्यहाँ भएन भने अहिले यहाँ जिल्ला परिसर काठमाडौँमा जानु होइन, त्योभन्दा ठुलो कार्यालय छ, त्यहाँ गएर कम्प्लेन गर्नुभयो भने तपाईँको हेरिदिन्छ गुनासो, त्यस्तो गऱ्यो भने होइन।
जनपद। है है,
ल हजुरको स्वास्थ्य लाभको कामना छ है त, राम्रोसँग जानु होला।
हस् हस् त, है हजुर।
हस्।